सबै श्रोतावृन्दहरूलाई फेरि एकपटक मेरो च्यानलमा स्वागत छ। तपाईहरुको माझ म आज चाहिँ अघिल्लो हप्ता मैले भनेको थियो तपाईहरुलाई, मैले त्यो हप्ता चाहिँ लोकेसनको बारेमा भिडियो बनाएँ अनि भनेको थिएँ त्यति बेला मैले चाहिँ अब भिजिट भिसाको बारेमा तपाईहरुलाई जानकारी दिन्छु। भिजिट भिसा भनेको के हो, भिजिट भिसामा अमेरिका कसरी जान्छ, भिजिट भिसाको जति पनि सवाल छ तपाईहरुसँग, जति पनि क्वेसन छ तपाईहरुसँग, अन्तर्वार्ताको क्वेसन होस् या जति पनि क्वेसन होस्, सबैको उत्तर आज म तपाईहरुलाई डिफिनेसनको साथ एकदम राम्रो तरिकाले। त्योभन्दा पहिला यो रातो कलरको जुन हेराइरहेछ, सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु, बेल घन्टी दबाइदिनु कि फेरि मैले अर्को भिडियो बनाएँ भने तपाईहरुको माझ सबैभन्दा छिटो पुगोस्। म यही कारण भिडियो बनाउँछु कि मेरो नेपाली दाजुभाइले सबैभन्दा राम्रो न्युज पाओस् र सबैभन्दा राम्रो न्युज पाएर ढुक्क होस्। ल सुरु गरौँ, के हो भिजिट भिसा भनेको, भिजिट भिसा कसलाई भनिन्छ? म एकदम नोट टिपेर राखेको छु। भिजिट भिसा भनेको तपाईलाई भनेको बिजनेस क्लास भिसा हो। त्यसपछि V2 visit visa, त्यसलाई पनि भिजिटै भिसा भनिन्छ। V2मा जसरी उपचार गराउन तपाईँ अमेरिका जानुहुन्छ, विवाह र कसैको विवाह भोज खानलाई, र जसरी V2 visa भयो, स्कुलको चिफ गेस्ट बनेर, कलेजको चिफ गेस्ट बनेर कुनै अन्तर्वार्तामा, कुनै धार्मिक सांस्कृतिक कार्यक्रममा तपाईँ जानुहुन्छ भने V2 भिसालाई भिजिट भिसा भनिन्छ। त्यो भिसाको माध्यम तपाईहरू जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरूलाई मैले V2 सांस्कृतिक कार्यक्रमहरूको लागि पनि जान सक्नुहुन्छ। तपाईहरूले त्यहाँ चाहिँ भएको एकदम कुनै सभा सम्मेलनको लागि पनि जान सक्नुहुन्छ। त्यसको लागि V2 भिसाको सबैभन्दा बढी चाहिँ दिने गर्दछ एम्बेसीले, त्यसलाई नै भिजिट भिसा भनिन्छ। अनि युएसए अमेरिकन एम्बेसीले भिजिट भिसाको प्रोसेसहरू के के हो भने, युएसए अमेरिकन एम्बेसी कहाँ छ हाम्रो नेपालमा भने महाराजगञ्जमा छ। महाराजगञ्जमा के छ भने तपाईले DS 160 फर्म भर्नुपर्छ। अब तपाईहरूले अचम्मित भयो होला, डिभी परेकोले सबैले 260 फर्म भर्छ, DS 260 form. जति पनि लङ टाइमको लागि बस्नको लागि अमेरिका छिर्छ त्यसको लागि DS 260 form हो। जो चाहिँ सर्ट टर्मको लागि, मतलब भिजिटको लागि, सभा सम्मेलनको लागि, भोजको लागि, सांस्कृतिक कार्यक्रमको लागि, धार्मिक कार्यक्रमको लागि जो अमेरिका जान्छ चिफ गेस्ट बनेर, त्यसको लागि चाहिँ 160 फर्म हो, 160 फर्म हो। 260, DS 260 form चाहिँ लङ टाइमको लागि हो। 160, DS 160 form चाहिँ सर्ट टर्मको लागि हो। सर्ट टर्म भन्नाले तपाईहरूले त्यो भिजिटमा जान सक्नुहुन्छ। अनि तपाईले 160, DS 160, 160 form भर्नलाई के के गर्नुपर्छ? तपाईले सबैभन्दा पहिला महाराजगञ्ज जानुस्, महाराजगञ्जको साइबरमा जानुस्, त्यहाँ गएर तपाई भिजिट भिसाको लागि एप्लाई गर्नुस्। अनि फर्म भर्दा भर्दै तपाईले कोड माग्छ, त्यसपछि तपाईले बार कोड माग्छ। बार कोडमा के हुन्छ भने तपाईहरूलाई त्यति बेला भिजिट भिसाको फी माग्छ। फी माग्दाखेरि के गर्ने हो भने सबैभन्दा पहिला तपाई चाहिँ बार कोडको लागि, त्यसपछि तपाईहरू नेपाल इन्भेस्ट बैंकमा जानुपर्छ। त्यहाँ नेपाल इन्भेस्ट बैंकमा गएर 160 अमेरिकन डलर करेन्सी पैसा बुझाउनु पर्छ। टुरिस्ट भिसाको फी पैसा हो त्यो। अनि त्यहाँबाट तपाईलाई के दिन्छ भनेर त्यहाँबाट तपाईले कोर्ट साइडको पेपर दिन्छ। अनि बल्ल फर्म पुरा हुन्छ। त्यसपछि बल्ल तपाईको फर्म पुरा हुन्छ। त्यहाँबाट आएर त्यो कोड ल्याएर यहाँ चाहिँ तपाईले अपलोड गर्नुपर्छ। DS 160 फर्ममा तपाईले अपलोड गर्नुपर्छ। त्यसपछि तपाईलाई चाहिने भनेको के के हो भने 2 बाई 2 को फोटो चाहिन्छ, 200 बाई 200 को फोटो चाहिन्छ। त्यो फोटो भनेको फोटो एकदम राम्रो रङ्गीन र पछाडिको ब्याकग्राउन्ड व्हाइट चाहिन्छ। भिजिट भिसा होस् या टुरिस्ट भिसा होस् या तपाई के भन्छ अरे DST 260 form तपाईले चाहिँ डिभी भिसा होस् या स्टुडेन्ट भिसा, F1 visa होस्, सबै भिसाको लागि तपाईलाई रङ्गीन फोटो चाहिन्छ। त्यसपछि तपाईलाई त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ। तपाईले भिजिट भिसा भर्दाखेरि त्यहाँ चाहिँ तपाईलाई अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ। अमेरिका जानको लागि तपाई रेडी हुनुहुन्छ भने कम्तीमा पासपोर्टमा अमेरिका जानुभन्दा पहिला 6 महिना डेट हुनु पर्यो। जसरी पासपोर्ट बनाउनु भएको छ तपाईले 10 वर्षको डेट हुन्छ, तपाईले 10 वर्षको डेट हुन्छ भने त्यसरी 9 वर्ष 6 महिना बितिसकेछ त कम्तीमा 6 महिना अमेरिका छिर्नुभन्दा पहिला डेट हुनुपर्ने हो, 6 महिना, कम्तीमा 6 महिना। त्यसपछि मात्र तपाईले चाहिँ यो प्रोसेसहरूमा तपाईको भिसा लाग्छ। त्यसपछि तपाईलाई पासपोर्ट चाहिन्छ, अनि पासपोर्ट चाहिन्छ, त्यो फर्म तपाईले भर्नुभयो। त्यसपछि तपाईले के हुन्छ, अन्तर्वार्ताको लागि, इन्टरभ्यूको लागि त्यहाँ चाहिँ तपाईले चुज गर्नुहुन्छ। अनि अन्तर्वार्ताको लागि तपाईको जिमेलमा म्यासेज आउँछ, त्यहाँ गरेको फर्म भर्ने बेलामा तपाईले जुन चुज गरेको हुन्छ डेट मिति, त्यसमा म्यासेज आउँछ। म्यासेज आएपछि अन्तर्वार्तामा खास गरी चाहिँ तपाईले सबैभन्दा पहिला बुझाउनु पर्ने भनेको DST 160 जुन भिजिट भिसाको लागि तपाईले जुन पैसा तिर्नु भएको थियो त्यसको लागि सिबिल चाहिन्छ, त्यो पैसा तिरेको सिबिल चाहिन्छ, 200 बाई 200 को फोटो एम्बेसीको भित्र पनि चाहिन्छ। त्यसपछि थप स्पोन्सर, र तपाईलाई चाहिँ सबैभन्दा बढी सोध्ने क्वेसनहरू भनेको स्पोन्सरहरूको बारेमा सोध्छ, खास गरी अन्तर्वार्तामा कि तपाईको अमेरिकामा को छ, आफ्नो मान्छे छ। अन्तर्वार्तामा जाँदाखेरि अमेरिका चाहिँ के को लागि जानुहुन्छ, कम्तीमा चाहिँ आफ्नो चाहिँ आफन्त हुनु पर्यो, आफन्त या कम्तीमा नातेदार छ भने सबैभन्दा बढी तपाईले टुरिस्ट भिसा पाउनको लागि सबैभन्दा सजिलो तरिका हो। त्यो तरिकामा के हो भने जसको आफन्त या डिबी परेर गएछ, जो स्टुडेन्टमा गएछ, तिनीहरूले एकदम सजिलो तरिकाले भिजिट भिसा पाउने गर्दछ, किनभने उनीहरू छ भने त्यहाँ बुझिन्छ। त्यसपछि बढी चान्स हुन्छ तिनीहरूलाई पाउने। र तपाईले जुन व्यक्तिले जसको आफन्त पनि छैन, कोही छैन हैन, तपाई चाहिँ एप्लाई गर्नुभयो, त्यसको चाहिँ के चाहिन्छ सबैभन्दा पहिला, त्यसको चाहिँ ब्याङ्क ब्यालेन्स एकदम राम्रो चाहिन्छ। तपाईले नेपालमा बिजनेस गर्दै हुनुहुन्छ भने त्यहाँ बिजनेस गरेको हेराउनुपर्छ। त्यहाँ बिजनेस गरेको तपाईले हेराउनु भएको छ भने झन् राम्रो। तपाईले बिजनेसको लागि त्यहाँ चाहिँ तपाईले पेपरहरू हेराउनुपर्छ एम्बेसीमा, म यो काम गर्दैछु। अन्तर्वार्ताको बेला सबैभन्दा पहिला त फिल गर्नुपर्छ, DST 160 फर्ममा सबै कुरा फिल गर्नुपर्छ। अनि त्यहाँ गएर सबै कुरा भन्नुपर्छ। अनि हामीले सबै डिटेल पहिला नै दिइसकेको हुन्छ। अनि ब्याङ्क भोचर, ब्याङ्क लिस्ट, ब्याङ्क चाहिँ सिप लिस्ट चाहिँ एकदम राम्रोसँग राम्रो हुनु पर्यो, राम्रो आम्दानी हुनु पर्यो। भिजिटमा अमेरिका चाहिँ किन जाँदै हो, लङ टाइमको लागि जाँदै हो कि सर्ट टर्मको लागि जाँदै हो भने सोध्छ। तपाईलाई विश्वास दिलाउनु पर्छ कि म कम्तीमा चाहिँ 6 महिनाको भित्र चाहिँ अमेरिकाबाट फर्केर आइपुग्छु भनेर। कतिजना हुन्छ विश्वास दिलाउन नसकेर त्यसको भिसा चाहिँ भिजिट भिसा क्यान्सल हुन्छ, भित्र गएर अन्तर्वार्तामा फेल हुन्छ। कम्तीमा चाहिँ तपाईले 5 चोटि चान्स पाउन सक्नुहुन्छ, 5 चोटि चान्स पाउन सक्नुहुन्छ। त्यसमा पनि के हो भने तपाई भिजिट भिसाको लागि एप्लाई गर्नुहुन्छ भने 5 चोटि चान्स पाउनुभयो, 5 चोटि चान्स पाउनुभयो भने के कुरामा मिस्टेक थियो, फेरि यदि जानुहुन्छ भने त्यो कुरालाई ब्याङ्क ब्यालेन्स कमजोर थियो भने सच्याएर जानुस्, एकदम राम्रो गरेर जानुस्। त्यसपछि तपाईलाई धेरै राम्रो भिसा हुन्छ। अनि त्यसपछि बढी पाउने अन्तर्वार्तामा चाहिँ बढी सोध्ने क्वेसनहरू भनेको, जेनरली सोध्ने प्रश्नहरू भनेको अमेरिकामा टु इन टिकट, तपाईले चाहिँ जानुभन्दा पहिला चाहिँ टु इन टिकट काट्नु होला, किनभने तपाई जब लङ टाइमको लागि बस्न जानुहुन्छ भने टु इन टिकट काट्नु होला र बस जानुहुन्छ भने। अनि पोर्टेबल इन्ट्री, तपाईले जब पोर्टेबल इन्ट्री गर्नुहुन्छ एयरपोर्टभित्र युएसए, यता चाहिँ एम्बेसीमा तपाई चाहिँ पास भइसक्नुभयो, हरेक कुरा अन्तर्वार्तामा पास भयो, तपाईको चाहिँ एकदम राम्रो भयो फर्म, अनि भिसा पनि पाइसक्नुभयो, तपाईको ब्याङ्क लिस्ट पनि राम्रो छ, तपाईको जमिनको मूल्याङ्कनहरू सबै गरेको राम्रो छ, हरेक कुरा राम्रो छ, तपाईले विश्वास दिलाउनु भयो म फर्केर आउँछु। त्यसपछि तपाईलाई चाहिँ त्यहाँ गएर पोर्टेबल इन्ट्री हुन्छ एयरपोर्टमा, त्यहाँ चाहिँ तपाईलाई 6 महिनाको स्ट्याम्प लगाइदिन्छ। अनि त्यसपछि अमेरिकाले लगाएपछि एयरपोर्टमा तपाई चाहिँ एयरपोर्टबाट बाहिर निस्किनुहुन्छ। आइसकेपछि अनि के गर्छ भने मान्छेहरू, कति मान्छेहरू जान चाहँदैन, लुकेर काम गर्न चाहन्छ। त्यो अवस्थामा के हो भने लुकेर काम गरे भने खानासाना खाएर कम्तीमा 2 लाख मन्थली नेपाली मजाले बचाउन सक्नुहुन्छ। र तपाईले चाहिँ त्यो भिजिट भिसा भनेको 10 वर्षको लागि र त्यो बिचमा तपाईले कम्तीमा 5 वर्षको भित्र कम्तीमा 3 पटक नेपाल पुगेको हुनुपर्ने हो, एक पटक कम्तीमा पुगेको हुनुपर्ने हो। त्यसपछि के गर्ने, अब त तपाई जानुहुन्छ, फेरि आयो भने जान मिल्छ कि मिल्दैन। त्यसपछि लुकेर काम गर्नुहुन्छ, लुकेर काम गर्नुहोस्, कोही चिनेको मान्छे छ, आफ्नो आफन्त छ भने केही टेन्सनै हुँदैन, आफन्तहरू छ लुकेर काम गर्नुहोस्। 2 लाखको महिना पर मन्थ तपाईले बचाउन सक्नुहुन्छ खानासाना खाएर सबै कुरा तिरेर। अनि त्यसपछि तपाईले त्यहाँ चाहिँ बस्दा बस्दै तपाई चाहिँ कुनै वर्किङ भिसामा एप्लाई गर्नुहोस्, कुनै कम्पनीमा राम्रो सबै डकुमेन्ट बुझाएर अनि त्यहीँ चाहिँ सेटल हुनुहोस्। अनि त्यसरी भएन भने स्टुडेन्ट भिसामा चाहिँ F1 भिसामा तपाईँ चाहिँ एप्लाई गर्नु अनि त्यसपछि त्यहीँ तपाईँ चाहिँ स्टडीको लागि, पढ्नको लागि स्टार्ट गर्नुहोस्। त्यसपछि तपाईँले लङ टाइम बढाउँदै जानुहोस्, त्यहाँ चाहिँ बस्दै जानुहोस् अनि घर चाहिँ छुट्टीमा आउँदै गर्नु अनि जाँदै गर्नु। 10 वर्षको लागि तपाईँ भिजिट भिसा पाइसकेपछि त्यसपछि तपाईँ फेरि त्यहाँ गएर स्टुडेन्टको लागि थपायो भने तपाईँलाई फेरि स्टुडेन्ट भइसक्यो अनि फेरि आउने जानेमा रोक हुँदैन। भिजिट भिसामा पनि तपाईँले 5 वर्षभित्रमा 3 चोटि आइसक्नुभएछ भने तपाईँ 10 वर्षसम्म जानुहुन्छ आउनुहुन्छ। अनि भिजिट भिसा यो कम्तीमा तपाईँले भिजिट भिसाको बारेमा मैले तपाईँहरूलाई सबै कुरा भने हैन, यसरी नै गर्नुपर्छ। तपाईँले कुन भिडियो चाहेको छु, के भिसाको बारेमा भिडियो चाहेको छ भने तपाईँहरू कोमेन्ट गर्नु। यो भिडियोलाई सक्दोसम्म सक्दो 3 करोड नेपालीको माझ पुग्नु पर्यो र तपाईँहरूले यो भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि सबैलाई थाहा होस् कि एउटा नेपाली ठिटोले बनाएको भिडियो यति भाइरल भयो र सबै कुरा बुझाउन सक्यो। र मेरो मनमा पनि यो हुन्छ, मैले पनि ठान्छु कि मैले पनि बुझाउन सक्यो, म पनि सबै कुरा रिसर्च गरेर तपाईँहरूलाई भन्छु, नोट टिपी टिपी तपाईँहरूलाई भन्छु। युट्युबमा एकदम राम्रोसँग भिडियो बनाएर त्यसपछि एडिट गरेर मोबाइलमा भिडियो बनाएर तपाईँहरूको माझमा पुर्याउँछु। राम्रो क्यामेरा पनि छैन र मोबाइलबाटै म सबै कुरा गर्छु। अनि तपाईँहरूले हेरिदिएन भने, यसलाई सेयर गरिदिएन भने, लाइक गरिदिएन भने, कमेन्ट गरिदिएन भने कसले गर्छ? एक नेपाली अर्को नेपाली दाजुभाइ हो, त्यही सम्झेर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र सबै कुरा थाहा पाउनुहोस्। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल। सबैहरूलाई कुनै अर्कै सम्बन्धी प्रश्नहरू सम्बन्धी जिज्ञासा छ भने तपाईँहरूले कोमेन्ट गर्न सक्नुहुन्छ। त्यो सम्बन्धी मैले अझै राम्रोसँग तपाईँहरूलाई बुझाउँछु र अझै त्यो सम्बन्धी भिडियो बनाएर तपाईँहरूको माझ पुर्याउँछु। जय नेपाल।